फोटो खिचेको छ, फोटोबाट पहिले डोरी लाएर डोरीले कस्काएर मारेर अनि त्यस पछाडि सलले चाहिँ झन्याएर मारेको, मरेको पारेर चाहिँ मारेको छ मेरो छोरीको ठाउँ।
पनि चिन्ने छ त्यो।
अरूहरूले सबैले चिन्दछु मारेको।
रुखै चढ्दिन थिइन् क्या ऊ सबैले
डोरी यहाँ थियो, डोरी काटिएको डोरी यहाँ थियो।
हजुर,
अनि मान्छे चाहिँ यसो फर्किएको त यसो यसो फर्किएको।
धेरै लामो झुन्डिएको थिएन त्यसो भए।
खुट्टा यति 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 नै थियो होला।
यहाँदेखि ऊ यहाँ हात यहाँदेखि जाँदा नि यहाँदेखि जाँदा अर्को हातले लानु पर्थ्यो उसको।
झारो झार्नलाई मेरो भान्जीको हुँदैन थियो। एउटा अम्मरको टाढो टिप्दाखेरि हामीले टिपेर दिनु पर्थ्यो भान्जीलाई। कसरी त डोरी लाएर झुन्ड्यो त्यो हातले?
यहाँदेखि ऊ जाँदैन थियो कि यतिसम्म जान्थ्यो, यहाँदेखि ऊ जाँदैन थियो।
यहाँदेखि जाँदैन त त्यो हात।
हामीले केटालाई अगाडि ल्याएर केटीले देखाएको, मेरो हात यस्तो छ।
हामीले केटालाई दिँदाखेरि पनि भनेको मेरो हात यस्तो छ भनेर देखाएको।
अरू
पुलिसले किन त्यो सबै दलदल पारेर मेट्यो? हामी गएर हेर्थ्यौँ नि त, हामी भान्जी मरेकै थिइन् भने हामी हेर्थ्यौँ। अनि यहाँ चाहिँ के भएर के पहिला आफै मर्ने मान्छेले डोरी लाएर मर्छ, आफै डोरीले कसेर यहाँ निशान राखेर मर्छ मर्ने मान्छे।
किन त्यो घरका मान्छे निक्लेनन्? हामी भन्दाखेरि किन निक्लेनन्? त्यत्रो हामी पर्दा बाहिर किन निक्लेनन्?
एकदम स्योर उनीहरूले मारेकै हुन्। त्यो देवरले 100% देवरले मारेको हो। त्यो देवरले उसलाई देख्नै सक्दैन थियो।
त्यो झन्याउनेमा सहमति परिवार सबैको भएको।
उसलाई राति मारेर राति नै झुन्ड्याएको हो। त्यो हामीले फेसबुकमा त्यो फोटो हाल्यौँ, हामीले कमेन्ट हेऱ्यौँ।
झन्याएको त्यो घरको परिवारको सहमति भएको झन्याउनेमा, मार्नेमा देवरले र सासूले अथवा त्यो तँलाई कुटौँ अन्त मुख चलाउँदा कुटौँ भनेर भन्नुभयो अरे सासूले।
सासूले?
सासूले त्यसो भनेर कुटौँ तँलाई गर्छस् भनेर आँखा फर्काएर त्यसो भन्नुभयो। त्यसो भन्दाखेरि अनि अब कुट्नु त कुट्नु न भनेर भनि अरे उसले।
हिजो चाहिँ कति बेला पुग्नुभयो तपाईँहरू घटनास्थलमा?
हिजो त घडी हेरिएन कति बजी
हिजो 12 बजी गएको थियो।
के देख्नुभयो सबैभन्दा सुरुमा जाँदाखेरि
सर, मैले त सट्टै
मान्छे थिए, गाउँघरको वरिपरिका मान्छे थुप्रै थिए।
भन्नु न?
भन भन, तिमीले देखेको भन।
छिमेकीले फोन गरेको,
घरबाट फोन पनि गाउँकाले पठाएको। मरिसकेपछि त जाँदाखेरि सबै मान्छे थियो, अब उहाँ त झनिराखेको थियो होइन, अब झनिराखेको थियो। उहाँबाट जाँदा यहाँबाट जाँदा सबै वरिपरि जम्मै मान्छे थिए।
कसले फोन गर्यो?
हजुर फोन त छिमेकीले गरेको अरे, घरकाले त गर्दा पनि गरेन मलाई।
गर्नु चाहिँ कसले फोन?
यहाँ म तल मलाई आमालाई पनि फोन गरेनन्, यहाँ बहिनीलाई भाइलाई गरे, यहाँ बहिनीलाई गरेछन्। बहिनीहरू तलबाट म भात पकाएर भात बसाएर सब्जी ओइदिँदै मात्रै थिएँ। गर्दाखेरि यहाँबाट आत्तिएर आत्तिएर कसैलाई फोन नगरे बहिनी र भाइ र बहिनी पुगेछन् छोरा र छोरी। अनि मम्मी लु जाउँ कि जाउँ, मम्मी जाउँ कि जाउँ, कपडा ला कि कपडा ला भन्छन्। किन कपडा लाउनु किन भन्छ, रुँदै म कपडा ला कि कपडा लान्छ। अहिले म भन्दिनँ कपडा ला कि लान्छ, किन त्यसो भन्छ भरे सबिता भनेर अनि के भयो त के भन्दा नि सबिताले झनिएर मऱ्यो अरे सबिता भन्दै गए। अनि गएपछि कसरी मऱ्यो त्यसो भने सबैलाई बोलाउनु पर्छ नि, सबैलाई फोन गरेर किन कसरी नसुने आइ सबैलाई फोन गर्नुपर्छ भने मैले। त्यसो भन्दाखेरि होइन मम्मी लु छिटो। अनि त्यहाँबाट अनि फोन सबैलाई अलिक कता कता गऱ्यो। अनि त्यहाँबाट हामी त्यहाँबाट यहाँ उहाँबाट यहाँ आयौँ। म त तल खेतीमा छु, खेतीबाट यहाँ आयौँ। यहाँ आएपछि अब यहाँ भेला भएर गयौँ। अब त्यो कति बजी पुग्यो भने त्यो घडी चाहिँ हेरिनँ मैले। अनि उहाँ जाँदाखेरि भनेको अब मैले चाहिँ अब छोरीलाई मारेर झन्याएको मैले देखेँ। त्यो मारेर झन्याएकै मेरो चाहिँ प्रमाणमा त्यही आयो। फोटो खिचेको छ, फोटोबाट पहिले डोरी लाएर डोरीले कस्काएर मारेर अनि त्यस पछाडि सलले चाहिँ झन्याएर मारेको, मरेको पारेर चाहिँ मारेको छ मेरो छोरीको ठाउँ।
पनि चिन्ने छ त्यो।
अरूहरूले सबैले चिन्दछु मारेको।
रुखै चढ्दिन थिइन् क्या ऊ सबैले
त्यो हात कमजोरी थियो एउटा, त्यो पनि जन्मिने बित्तिकै त्यो के भयो त्यो तानतुन गर्दा त्यो डक्टर कहाँ के भएर नसो के भयो, पछि चाल पाएँ, पछि चाल पाएपछि लाग्दै लाग्दै गएको हात पहिले त्यो जन्मिँदै केही खराबी भएर चाहिँ अब त्यो हात अलिक कमजोरी थियो मेरो छोरीको।
एकछिन
होइन, उनीहरूको पक्षबाट के भन्छन् भने तपाईँको छोरीको हात एकदम राम्रै छ, त्यस्तो कुनै पनि प्रब्लम छैन भनेर हामीलाई बिहे गराएको थियो भन्दै थियो।
कसले भनेको स्वयं मैले हाम्रो उहाँ कुरा गरिवरी गरेको कसले भनेको परेन थिएन भनेर सोध्नु न।
सासूले भनेको।
अपराधीहरू
अपराधी त्यसो भन्न मिल्छ?
दिदीले भन्नुभएको।
हाम्रो झुक्याएर बिहे गरेको देखाइ देखाइ गरेको,
देखाइ देखाइ गरेको हामीले बिहे, मेरो हात यस्तो छ भनेर
देखाइ देखाइ केटीले नि स्वयं केटालाई मेरो हात यस्तो छ भने देखाइ देखाइ गरेको अरे, त्यो होइन भन्न मिल्छ?
जस्तै अब सुन्नुहोस् न, अब उता घरमा पहिलादेखि नै अलिकति तलमाथि हुने रहेछ, तपाईँले गाउँघरमा पनि बुझ्नु भएको भए हुन्थ्यो समयमा के कस्तो छ, तपाईँको छोरी हो, आज सानो तपाईँले चासो नदिँदाखेरि छोरीको ज्यान गयो। हेर्नुहोस् त,
त्यही गल्ती भयो नि, अब त्यस्तो हुँदैन होला। अब ज्वाइँतर्फबाट त्यस्तो नराम्रो केही थिएन। अब सासूले घरमा गऱ्यो भने त्यो अब हुँदाखेरि मारिहाल्छन् भन्ने भएन नि। अब बच्चा बसी गएपछि ल्याएर राख्नु पनि मिलेन, मिल्यो त लु भन्नु त, मारिहाल्नु मिलेन।
कसले चाहिँ मारे जस्तो लाग्छ त? सासूले त?
मलाई चाहिँ एकदम देवर र सासूको यो दुईजनाको सहमति छ जस्तो लाग्छ मलाई एकदम।
जब छोरीका कोठामा देवरलाई राखेको
अनि छोरी देवरमा एकदम शङ्का छ मलाई, देवर र सासू यी सबै भरिसके सबै परिवार मारेर चाहिँ तिनीहरू
होइन,
त्यो देवर त त्यो गाउँको डनै अरे अनि उदेखि त्यो घर परिवार सबै
दुईजना नै हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यो आउनेवाला पाहुना पनि हुन सक्नुपर्छ। अरू
डराउँदो रहेछन्, पुरै डराउने।
डराउने अरे, एकदमै डराउने अरे,
भान्जी त चुइकै नबोल्ने डराउने।
मलाई एकदम शङ्का एकदम छ, मलाई देवरको शङ्का छ मलाई।
दाजु सुद्धा डराउने।
के कारणले चाहिँ मार्नु आमा? अब हेर्नु न,
अब कारण त उहाँहरूलाई सोध्नु के कारणले मार्नुभयो त्यो त हामी जान्दैनौँ। जहिले जङ्गली जङ्गली
तपाईँलाई शङ्का होला नि त।
भएन हाम्रो भान्जी के पाल्न सक्दैन भन्थ्यो नि त हामीलाई।
जङ्गली भन्नुहुन्थ्यो अरे, जहिल्यै पाल्न सक्छ जङ्गली, केही गरिदिनुहोस् उसो गरिदिनुहोस्, जति काम गर्दा नि मैले कहिले गरेको देख्दैन थियो अरे, जति काम गर्दा नि गरिनँ मात्रै भन्थ्यो अरे, जहिले त्यही काम गर्दा नि गरिनँ मात्रै भन्थ्यो, जस तैँलाई
हजुर हजुर,
आज हामीलाई के भन्यो भने तपाईँको सम्धिनीले काम एकदम राम्रो गर्ने हो, आजसम्म केही भनाभन भएको थिएन, हामीले
दिँदैन थियो अरे,
भान्जी जाँदा तेरी दिदीले यो
अराइरहनु पनि नपर्ने थियो भन्नुभएको थियो।
जति गर्दा नि गरिनँ मात्रै भन्थ्यो अरे, जति गरिनँ गरिनँ मात्रै भन्थ्यो अरे।
नानी जातिको छाङ्गीभरि उठाइदिन्न भनेर राम्रो
तर मलाई एक शब्द तेरी छोरीले यसो गरी भन्नु थियो, बरु मलाई पठाइदिएर किन मारेर मार्नु त मेरो छोरी?
भान्जी स्वयं जाँदा नानीको छुट्याउँछ तेरी दिदी भनेर सुनाएको।
फोटो देखाइदिनु पर्छ, देखिन्छ मारेको हो र होइन त प्रष्ट थाहा हुन्छ नि त। नि
होइन, उनीहरूले अहिले आएर मरिसकेपछि हामी भोलि बा फस्छौँ कि भन्ने आधारले पनि राम्री थिए, असल थिए।
त्यो दुनियाँ भनेर हुन्छ, हात कमजोरी छ भने हाम्रो जनाएको ज्वाइँलाई बचिन्छ छोराको
हामीले
जन्मिँदाको हात अहिले चाहिँ कसरी
ज्वाइँलाई।
के भने खसी काटेर बिहे गऱ्यौँ,
हात तन्दुरुस्त भयो?
अनि जुन मेरा
हामीले चाहिँ के भने भनेका भने
जन्मिँदाको हात तन्दुरुस्त कसरी भयो? यहाँबाट यसो गरेर खानु पर्थ्यो भान्जीले भात, कसरी हात माथि जान्छ?
केटीलाई
यहाँदेखि ऊ यो हात यहाँदेखि जाँदा नि यता जाँदा अर्को हातले लानु पर्थ्यो उसको।
जालो झार्नलाई मेरो भान्जीको हुँदैन थियो। एउटा अम्मको टानो टिप्दाखेरि हामीले टिपेर दिनु पर्थ्यो भान्जीलाई। कसरी त डोरी लाएर झुन्ड्यो त्यो हातले?
यहाँदेखि ऊ जाँदैन थियो कि यतिसम्म जान्थ्यो, यहाँदेखि
केटालाई
यहाँदेखि जाँदैन त त्यो हात।
ऊ जाँदैन थियो।
हामीले केटालाई अगाडि ल्याएर केटीले देखाएको, मेरो हात यस्तो छ,
हामीले केटालाई दिँदाखेरि पनि भनेको मेरो हात यस्तो छ भनेर देखाएको।
केटीले नि स्वयं देखाएको,
अरू तलको काम म
अनि फेरि
भोलिपर्सि हेला
सबै काम गर्न सक्छु।
यहाँनिर डोरीको निशान छ, त्यो डोरीको निशान कहाँबाट आयो?
गर्नुहुन्न म
यहाँनिर यहाँ कहाँबाट आएर सल यहाँनिर गाँठो हुँदा मान्छे मर्छ?
मर्छ, यस्तो मुन्टो हुँदा मान्छे
हामी लाएर ट्राई गर्नु त हामी
यो
मर्छ।
मर्छौँ।
मुन्टो यस्तो छ त, यस्तो माथि फर्केको छ,
मुन्टो यस्तो छ र माथि हेरेको छ।
त्यहाँ देखाउ न।
माथि हेरेको छ सरस,
देखाइदिनु न फोटो।
हुन्छ, अहिले फोटो एकछिनमा हेर्छु म। के शरीरतिर अलु दामसाम के थियो कि
काहीँ छैन, काहीँ
शरीरतिर अरूतिर केही
छैन,
केही छैन, दाम छैन।
छैन, न दिशा भएको छ न पिसाब भएको छ, केही छैन शरीरतिर। उहाँ पोस्टमार्टम गर्न लगेको ठाउँमा पनि यो निशाना चाहिँ पुलिसले देखाएको छैन अरे, यो निशाना देखाएको छैन अरे।
होइन, हातमा त
अनि त्यो एरिया हुन्छ नि जुन एरिया, त्यो एरियामा त कसैलाई जान नदिनु हुने हो नि।
हातमा धुलो थियो, धुलो लागेको थियो।
पुलिसले किन त्यो सबै दलदल पारेर मेटो? हामी गएर हेर्थ्यौँ नि त, हामी भान्जी मरेकै थियौँ भने हामी हेर्थ्यौँ। अनि यहाँ चाहिँ के भएर के पहिला आफै मर्ने मान्छेले डोरी लाएर मर्छ, आफै डोरीले कसेर यहाँ निशान राखेर मर्छ मर्ने मान्छे।
किन त्यो घरका मान्छे निक्लेनन्? हामी भन्दाखेरि किन निक्लेनन्? त्यत्रो हामीले गर्दा बाहिर नि किन निक्लेनन्?
उनीहरूले राति मारेर अनि
त्यही पनि ऊ रुख चढ्न सक्दिनँ, उनको यो हातले भर गर्दैन।
राति मारेर झनी आयो, राति झन्याएर बिहान खोजी गरेका हुन्।
राति मारेर राति नै झन्याएका हुन् उनीहरूले।
हामीलाई पुरै शङ्का छ।
त्यो
देउरानीले के भन्दै थियो भने देउरानीले बिहान उठेर पनि हामी 5 बजे उठेर पनि ऊ आँगन सागन बढालो मैले देखेको पनि थिएँ भन्ने पनि उसले गर्यो होइन, तर कुरा चाहिँ भएन भन्दै थियो।
पुरै यो निलो भएको थियो यो
होइन, देउरानीले त्यसो भनेको थियो भने दिदीले मेरो त सकियो नि, मेरो छोरीको जिन्दगी गयो भन्दा मेरो पनि त सकियो नि भनेर ठाडै किन त्यसले बोली?
कस्तो के कुरामा मेरो सर?
दिदीले भन्नुभयो मेरो सुरुचोटि दिदी ढोकबेट छुटाउन जाँदा पल्लो घरमा गएर पानी खानुभएको रहेछ सुरुमा जाँदा। अनि मेरो त के गर्नु, अब पहिला पनि यही घरमा आएर मैले पानी खाएँ, अब अन्तिम पानी खाइने भयो यो घरमा, मेरो त सकिगयो नि, मेरो छोरीको जिन्दगी गइगयो भनेर दिदीले भन्नुभयो। मेरो पनि त सकियो नि, तपाईँको मात्र सकियो, हाम्रो पनि सकियो भने एकैचोटि देउरानीले। अनि त्यति बेला मैले भने दुनियाँ टर्चर गरेर हाम्रो भान्जी मारेको हो, मैले सिधै भने त्यो लासै नहेरिकन मैले भने टर्चर दिएर मारेको हो भने मैले।
त्यो घरका, त्यही त, त्यो घरका मान्छे कोही निस्केन नि।
त्यो देउरानी थियो भने त के गरिन्थ्यो? हामीलाई त देउरानी भन्ने थाहा नै भएन हामीलाई।
यहाँका जाँदा त्यसरी रुवाबासी गर्दा उनीहरूले मारेको थिएन भनेदेखि
एउटा एकछिन एउटा कुरो
हामीले भन्यौँ
निस्किन्थे।
मान्छे एउटा कुरो के हो भने गएर लास हेरियो, लास माथिबाट झरेको छ, डोरी अब घाउ छ अन्तै बाहिर छ, त्यो डोरी भएको ठाउँमा घाउ छैन।
हामीले के भन्यौँ, छैन त लासको प्रकृति नै छैन आफै मरे जस्तो। यहाँ छ नि, यहाँ छ, यस्तो पछाडिबाट डोरी लगे जस्तो छ क्या,
त्यो अहिले यहाँ तपाईँहरू हेर्नुहोस्, फोटामा तपाईँ हेर्न सकिन्छ होइन, बाहिर डोरी छ, त्यहाँदेखि बाहिर चाहिँ त्यो सल छ,
प्लास्टिकको डोरीले कसे क्या यहाँनिर।
छैन।
सल यहाँनिर गएर गाँठाको सलको गाँठो यहाँ छ, माथिबाट झनिया छ भने अब एउटा कुरो त्यो छ।
सरले त्यस्तो दाम हुँदै हुँदैन।
अनि मैले त्यतिखेर लास हेरिसकेँ, त्यो पुलिससँग मेरो डिस्कस भयो, त यो तलको किन प्रकृति तलको मेटाइयो, किन यहाँ तिमीहरू जाने म बोल्छु, यहाँ तलको चाहिँ यो किन चाहिँ यो मेटियो त, यो किन यो प्रमाणहरू हामी हेर्थ्यौँ नि त, यहाँ मान्छेले ल्याएर चाहिँ यहाँ कुल्चिएर यो कुल्चे पाइलै पाइला छन्, मलाई त शङ्का लाग्यो, किनभने मान्छेले ल्याएर मान्छे उठाएर चाहिँ झन्या जस्तो मलाई शङ्का लाग्यो।
त्यो भन्ने होइन नि त, पहिला चाहिँ काम गरेको चित्त नबुझ्ने।
भनेपछि पुलिसले के भन्यो भने त्यहाँको इन्सपेक्टरले होइन यहाँनिर दुईवटा पाइला थिए, त्यहाँ चप्पल रहेछन्, अनि मैले दुईवटा पाइलाको पहिला फोटो लिएँ, अनि मैले आएर यो मैले आफै हामीले कुल्चेका हौँ भने त तपाईँले के त्यो लास मात्रै देखाउन हामीले राखेको यहाँ अहिलेसम्म हामीले लास मात्रै देखाउन राखेको, खोइ यहाँका बाबुआमा कहाँ छन्, लु यो केटीका सासु ससुरा कहाँ छन् भनेर मैले खोजी गरेँ, खोजी गर्दा कोही पनि हामीले देखेनौँ त्यहाँ, त्यो घरको परिवारै थिएन त्यहाँ, देखेनौँ हामीले, कहाँ थिएँ मैले देखिनँ।
लासै मात्र हेरायो हामी, बोलाउनु खोजी गर्दा कोही आएनन्, कोही आएनन्। अनि हामीले नदेखेपछि अनि हामी करायौँ, आऊ है यहाँ बाहिर निस्क भनेर कराएको हामी।
अनि नदेखिसकेपछि उनीहरूले अब पुलिस माथि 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 चढे, माथि चढेर चाहिँ लास खसाए, खसाएर ल्याएर एउटा चाहिँ के भन्छ त्यो तन्ना ल्याएर छेकेर अब त्यसको गुप्ताङ्गहरू चाहिँ चेक गर्ने कुराहरू भए।
आएनन्, अनि हामीले कराएपछि बाहिर निस्किन्छन् भनेको आएनन्, देखाउन आएनन्, आउँदै आएनन्।
म त्यो मलाई सबले त्यहाँ हटाउन खोज्दा म जबरजस्ती पनि त्यहाँ बसेँ, त्यो गुप्ताङ्गमा हेर्दाखेरि गुप्ताङ्गमा त्यस्तो कुनै किसिमको छैन।
किन मर्ने मान्छेको मैले सुनेको थिएँ, हुन त मैले देखेको थिइनँ, सुनेको थिएँ गुप्तामाहरूमा चाहिँ के भने विभिन्न किसिमको दिशाबाट दिशा बगेको हुन्छ, खुनबाट के उसबाट चाहिँ वीर्य बगेको हुन्छ भन्नेहरू मैले सुनेको थिएँ। त्यो थिएन, त्यो थिएन। अब यिनीहरूले त्यति गरिसकेपछि यिनीहरूले पोस्टमार्टम गरेर अनि हामीलाई भने तपाईँ मुलुकमा बस्नुहोस् भने हामी बस्दैनौँ, हामीलाई शङ्का लाग्यो, हामीलाई शङ्का लाग्यो यो परिवारदेखि। अब कसरी ज्यान मऱ्यो के भयो यो हामीलाई शङ्का छ, यो शङ्का निवारण नभएसम्म हामी बस्दैनौँ भन्यौँ। त्यहाँबाट लास उनीहरूले उठाएर लिएर पोस्टमार्टम गर्न भद्रपुर लाने भए। भद्रपुर लाने भएपछि हामी सिधै थाना जाने भए दुईजना मान्छे पठायौँ, भाइलाई र उनलाई, लु जाऊ त्यहाँनिर के के गर्छ त्यहाँ बुझ तिमीहरू भन्यौँ।
म र भान्जा गयौँ भद्रपुर,
त्यहाँ गएपछि हाम्रो मान्छे अहिले तपाईँहरू आइकन बाइकमा गयो नि त, उनीहरू पनि त्यहाँ पुगे।
दुईजना जानु।
त्यहाँ पुगिसक्यो यो मान्छेमा शङ्का छ, यहाँ तपाईँहरू चाहिँ पोस्टमार्टम गर्दाखेरि यो मान्छेलाई चाहिँ के हामीलाई चाहिँ शङ्का छ है, यो मान्छे आफै मरेको होइन
हात छोटो छ, हातले काम गर्दैन भनिदिनु भएछ दिदीहरूले, र मात्रै नत्र पोस्टमार्टम गरिसक्ने रहेछन् उनीहरूले।
भन्दाखेरि अनिखेर त्यहाँबाट लु त्यसो भए म यहाँ गर्दिनँ पोस्टमार्टम भएर त्यहाँबाट घोपा पठाएँ त्यहाँको डाक्टरले। अब हिजो लगे राखेँ, अब अहिले पोस्टमार्टम भइसक्यो होला।
यो विवाद भएको लास म हेर्दिनँ भन्नुभयो अरे यहाँनिर पनि।
अब उहाँबाट निक्लिन्छ ठ्याक्कै चाहिँ हामीहरू अब आउँछौँ वारिपट्टि नै लास्ट 3 बजी हामी आइपुग्छौँ भनेको छौँ।
त्यसो भनेर डाक्टर हामी पुग्दाखेरि डाक्टर हिँडिसक्नु भएको थियो, म हेर्दिनँ भनेर।
अब हाम्रो हिँड्ने बेला भयो,
हजुर, अन्तिममा हामी चाहिँ के भन्न चाहन्छौँ भने होइन, आखिर माघी बिहे नै भएको हो। यता मृतक सरिताजीको मम्मीसँग कुरा गर्न चाहन्छु,
सबिता हो,
हजुर हजुर,
सबिताजीको मम्मीसँग होइन। तपाईँहरूले माघी नै बिहे गर्नुभएको, त्योभन्दा पहिला केटाको घर गएर कहिले हेर्नु भएन?
हेऱ्यौँ न हामीले।
हेरिनौँ हामीले, हेरिनौँ हामीले, केटै मात्रै हेऱ्यौँ।
गयौँ न, हामी विश्वासमा दियौँ, हामीले केटो हेऱ्यौँ, हामीले विश्वास उनीहरूकै विश्वासमा दियौँ हामीले।
केटाजीको कसले तपाईँहरूलाई यता मिलाइदिएको?
जेठाजुका
होइन ठुलेमाको
होइन यस्तो यस्तो जेठाजुका छोरा कि साथीले ल्याएको अरे सोल्टिनी पर्ने,
यहाँ जेठाजुका छोराले फोन गर्यो बाहिरबाट विदेशबाट,
अनि आएर ससुराले भनियो अरे,
अनि उसले ल्याएपछि विदेशबाट जेठाजुका छोराले जान दिनु फोन गरेर लु राम्रो छ हेर्दाखेरि चाहिँ अब त्यहाँ गएर बुझ्नु भन्थ्यो।
केटो राम्रो छ दिनु सबितालाई, उहाँबाट फोन गर्यो। फोन गरिसकेपछि
अब सबैले यहाँ आएपछि गाउँका सबैले भने बुझ्नु परेन, यतिका केटाले पाल्छ भन्नुभयो। अब उनीहरूलाई
उसले पनि
माघी बिहे हो होइन, माघी बिहे हो, अब राम्रै तरिका आफ्नै जातको माघी बिहे हो।
ढाँट्दैन होला। हजुर
अब यसमा चाहिँ तपाईँलाई के लाग्छ त, किन चाहिँ यसरी षड्यन्त्र गरेर मारियो जस्तो लाग्छ? आखिर दाइजो पुगेन कि?
खोइ त्यो मलाई त्यही के
त्यो केही थाहा भएन।
होइन दाइजो
मलाई केही थाहा छैन, के पुगेको छैन त्यो चाहिँ
दाइजो नपुगेको भने बरु केही हुन्थ्यो नि त।
दाइजो दिएको सबै सामानहरू दिएको।
उहाँलाई सोध्नु, के भएर मार्नुभयो, के गरेर मारे
सामानहरू सबै दिएको छ,
सामान दिँदाखेरि सामान छोरी ज्वाइँलाई चाहिँ पुजेर चाहिँ एउटा पूजा गरेर दिएको सामान सासूले लगेर
दिएको छ।
ओछ्याएको छ त्यति बेलै।
ओछ्याउँछन् कि त्यो बुहारीले त्यो कोठामा राख्छन्।
आलोहरू
भोलि हाम्रा छोरा छन्, हामीले पनि बिहा गरेर ल्याउनु पर्छ। हामीले लगेर बुहारीको पलङ हामी त्यसरी ओछ्याउँछौँ।
त्यो ग्यास स्यास पनि ल्याउने बित्तिकै अर्कालाई गाउँमा कता दिएको अरूहरूले
गाउँमा बाँड्ने, सिलिन्डर
उसलाई ग्यास प्रेजेन्टमा
फेरि मागेर ल्याएर राखेको छ।
ल्याएको चुला अर्कालाई दिनु, सबै अर्कालाई दिनु,
चुरालाई अर्कालाई दिनु, उसले लाएको तिलरी सासूले खोज्नु।
माग्नु खोज्नु,
तपाईँहरूले त्यतिखेर कुनै प्रतिकार गर्नु भएन?
किन गर्नु अब
छोडिदे
हिजो अस्ति
अर्काको
होस् छोडिदे भन्यौँ
साताको
भने अब त्यो घरमा अरूहरूले गर्ने कुरै आएन नि।
नि हामीले त।
किन उनीहरूको परिवार मिल्यो भने त हाम्रो त त्यो गर्ने कुरै आएन।
भयो
हाम्रो जसरी भयो छोरी ज्वाइँ मिलुन्, अब ज्वाइँ तर्फमा मलाई केही उ छैन। अब छोरी ज्वाइँ मिल्यो, ज्वाइँ ठिक
ज्वाइँ ठिक हुनुहुन्थ्यो,
अवस्था माथि छ
हुनुहुन्छ, अहिले पनि
ज्वाइँ ठिक
भन्दै नि
फोन
हुनुहुन्थ्यो।
हामीले।
गरिराख्नुपर्छ। आउँदा हिजो जाँदा पनि पहिले ज्वाइँले यहीँ फोन गर्नुभयो। अब ज्वाइँ विदेश हुनुहुन्छ, ज्वाइँले गएर बुझेर मलाई बिचको गर्नुभयो त।
गर बुझ्नु भनेर भन्नुभयो ज्वाइँले त, गर बुझ्नु नै भनेर भन्नुभएछ ज्वाइँले।
अब गएर हिजो आएर फोन गरेर दिउँ, लु हेर्नु यो फोटो पठाइदिउँ हामीहरूले, तपाईँलाई मारेको दाग लाग्छ कि मरेको लाग्छ हेर्नु भनेर फोन पनि पठाइदिउँ।
अनि त्यसो गरेपछि अनि ज्वाइँले के भन्नुहुन्छ भने मैले त एकैचोटि टाउको दुख्यो नि त। ज्वाइँले के भन्नुभयो भान्जी भन्दाखेरि के भन्नु भिनाजुले त मलाई केही थाहा भएन कान्छी, मलाई उहाँ बुझेर फोन गर है भनेर भन्नुभयो अरे ज्वाइँले।
म केही बुझ्न सक्दिनँ, म केही बुझ्न सक्दिनँ। ज्वाइँ उहाँ रुनुभयो हिजो पनि।
एकैचोटि उहाँबाट फोन गरेर।
अब केटीकी सानीमा जानुभयो अस्ति नै बुझ्न के चाहिँ रहेछ छोरीको, के चाहिँ यस्तो रहेछ, घर परिवार कस्तो रहेछ भनेर उहाँ बुझ्न जाँदाखेरि उहाँको हिजो म उहाँ केटीका सानीमासँग मेरो कुरा भयो झन् आधी घन्टा जति। अनि उहाँसँग चाहिँ सासूले चाहिँ यस्ती छ यस्ती चाहिँ केही गर्न जान्दिनँ, मैले सिकाउँछु, यसरी सिकाउँदाखेरि पनि मुख मुखै लाग्छ, केही नै जान्दी रहन्छ, केही नजानेकी केटी रहेछ, काम गर्न केही जान्दिनँ भनेर दुनियाँ त्यो सबिताको एकदम नराम्रै मात्रै कुरा गरिन अरे सासूले।
खै
बा जान्नु नै पो हुन्न थियो कि के छ?
सबै
पर्मिलाले भने
नजान्नु,
गर्नुहुन्थ्यो भान्जी,
होइन
सबै त गर्ने कसले नजान्ने।
अनि के को जान्नु न त, सबै
अनि
जान्नु यहाँ सबै गरेको
गरेको मान्छे
अब यहाँ हुनुहुन्छ सबैजना यहीँ बसेर हुर्किएकी हो।
दुनियाँ गरेको मान्छे हो।
अनि अब नजा होइन, अघि तपाईँले भन्नुभयो नि त उहाँकी सासूले यस्ती राम्री बुहारी यस्तो सबै कुरा जान्ने भनेर तपाईँहरूसँग उहाँ के उसकी सासूले भने हो भने
कुनै कुरा जान्ने पनि होला, सिकाउने कुरा।
भइसकेछ भने जाने नजान्ने त।
फेरि आफ्नै मान्छेसँग चाहिँ किन नराम्रो कुरो गर्नु? उहाँले एकदमै एकदमै स्योर उनीहरूले मारेकै हुन्। त्यो देवरले 100% देवरले मारेको हो। त्यो देवरले उसलाई देख्नै सक्दैन थियो, उसलाई
त्यो झन्याउनेमा सहमति परिवार सबैको भएको।
जङ्गली सङ्गली दुनियाँ थोक भने अरे भान्जी भन्नु त यहाँ आएको बेला
राति मारेर राति नै झुन्ड्याएको हो। त्यो हामीले फेसबुकमा त्यो फोटो हाल्यौँ, हामीले कमेन्ट हेऱ्यौँ, हेर्दाखेरि सबै त्यो कमेन्ट गर्ने जति सारा संसार सबै यो
झन्याएको त्यो घरको परिवारको सहमति भएको झन्याउनेमा, मार्नेमा दियोरले र सासूले अथवा त्यो आउने पाहुनाले हो, ती दुईजनाले मारे हुन्। त्यो
मारेकै हो
मारेको हो, यस्तो मारेको।
विश्वका मान्छेले पनि यो चाहिँ मारेकै हुनुपर्छ, यो मरेको होइन भनेर सबैले कमेन्ट त्यही दिएका छन् अहिले।
अब केही समय पछाडि है लासको अन्त्येष्टि गरिँदैछ, त्यस पछाडि चाहिँ के गर्ने तपाईँहरूको के छ?
लासको अन्त्येष्टि गरिसकेपछि हाम्रो प्रशासनसँग हाम्रो चाहिँ माग हुन्छ, यो अपराधी चाहिँ पत्ता लागोस्।
हजुर। हजुर।
यो कसरी मरेको ठिक छ, उसले आफै सोसाइटी गरेको प्रमाण लाग्यो भने ठिक छ, हामी त्यसमा हामी आपत्ति मान्दैनौँ। तर हामीलाई शङ्का छ, त्यो परिवारले ल्याउनु पर्यो, बयान गराउनु पर्यो, कसरी हुन्छ त्यो परिवारले त कसरी बिहान 8 बजी मऱ्यो भन्छ, 8 बजी दिउँसो मान्छे मर्दैन, मर्दा कि बिहान राति नै मर्छ कि चाहिँ मान्छेको ऊ भन्छ। 8 बजी दिउँसो पक्कै एक नम्बरमा मान्छे मर्दैन। दोस्रो नम्बरमा त्यो रुखमा जान सक्दैन, चढ्नै सक्दैन, नसक्ने मान्छे हो त्यो। त्यो रुखले भर भर जान नसक्ने मान्छे हो।
एउटा हातले कहाँ काम गर्छ, एउटा हात यहाँ
होइन, उहाँले होइन हेर्नुभयो नि त, उहाँहरूले हेर्नुभयो नि त, त्यो सबै दृश्य लिएर आउनुभयो, उहाँ पनि बुझाउनुभयो भने त्यो रुखमा चढ्न सक्ने मान्छे होइन। एकदम यो ठोकुवा भन्छु म, यसमा चाहिँ मलाई अपराध लाग्यो भने म भोग्न तयारी छु। त्यो केटी रुखमा चढ्न सक्ने मान्छे नै होइन। एउटा अम्माको दानो फल्दाखेरि अब त्यो अम्माको दानो टिप्न नसक्ने केटीले रुखमा टिप्न नसक्नेले त्यस्ता ठाउँमा
मारेको कसैलाई मारे अनि जसले झन्याएको
होइन, त्यहाँको वार्ड अध्यक्षलाई पनि भेट्नुपर्ने हुन्थ्यो, तपाईँहरूले के कस्तो
हामीले भेट्यौँ? अब त्यहाँ अन्धुन मान्छे कोही थिएनन्। अब त्यहाँ हामी पुग्ने बित्तिकै 10-15 मिनट पछाडि लास खसाएर लिएर हिँड्यो है।
कोठामा कोठामा गएर हेर्दाखेरि डोरी भेटियो अरे, त्यहाँ प्लास्टिकको डोरी भेटियो अरे कोठामा, बुहारीको कोठामा।
बुहारीको कोठामा।
त्यो चाहिँ कसले भन्यो?
त्यो चाहिँ यहाँ गुवाबारीमा छन् अहिले बिचरा, ती अब उनीहरू दुईजना यत्तिकै मिल्थे। अनि ऊ त्यो सबिता यस्तो बितेको यसरी झुन्डिन् भनेपछि ऊ तिज खाना यहाँ दरखाना माइत आएकी मान्छे ससुरा बुहारी सुइँ गएछन्। जाँदाखेरि अनि उसले सबिताको कोठा हेरिछिन्, हेर्दाखेरि त्यो कोठामा सानो प्लास्टिकको डोरी त्यहाँनिर थियो अरे, डोरी थियो अरे त्यहाँनिर। त्यो एउटा प्रमाण भयो। अर्को प्रमाण अब उसले त्यो माइती उसमा त्यो आमा समूहका त्यो उसलाई गुहार मागेछिन् उसले, त्यो चाहिँ जेठमा रहेछ।
त्यो चाहिँ कहिले?
जेठमा रहेछ,
उनले सबैलाई भनेकी रहेछन्। र मेरो श्रीमानको यहाँ झापा एफएम छ, उसले झापा एफएममा काम गर्थिन्, ऊ ब्याचलर पढ्दै गरेकी केटी हो। झापा एफएममा विज्ञापन ल्याउने प्रोग्रामहरू चलाउने गर्थिन् होइन। अनि एक महिना भयो, एक महिना पछाडि उसले मामा म यहाँ बस्न सक्दिनँ, म अब त्यहाँ आएर काम गर्छु, मार्केटिङ गर्छु, म त्यहीँ प्रोग्राम गर्छु मामा भनेर भनिन् अरे। अनि त्यति भन्दा मामालाई शङ्का लाग्यो, शङ्का लागेपछि अहिले उसको बहिनी कान्छी सन्जु भने कि त्यहीँ गर्छिन् अहिले, ऊ ती प्रोग्रामहरू चलाउँछिन्। अनि सन्जुलाई सोध्नुभएछ, तिमी सबिताको घर गएर आयौ त सबितालाई टेन्सन भयो जस्तो छ, तिमी कान्छी भन कस्तो छ त्यो घरमा के छ भन्दाखेरि सबिताले मामा म पुगेर आएँ, खोइ मलाई त ठिकै जस्तो लाग्यो, अब देउरहरू चाहिँ सासूहरू त्यति बोल्दा रहेनछन्, सबिता पनि पुरा टेन्सन लिँदिरहेछ, बोल्दिरहेछ कोहीसँग, अब अलिक टेन्सनै छ भनेर भनिन् अरे उनले। मामाले 10 चोटिसम्म सोध्नुभयो अरे त्यसरी, तिमीलाई टेन्सन भयो अरे तिमीले त्यसो भनिन् भनेर। उनले बिहा गरेर गएका 2-3 महिनादेखि नै उसले त्यो घरमा बस्न नचाहेकी चाहिँ हुन्। उनले अब हामीले चाहिँ अब पेट पनि छ, बस भान्जी, अब यस्तै हो, घर किन छोड्छौ भनेर हामीले कति सम्झाएर यहाँ आइनी आउँदाखेरि पनि मैले पनि कति सम्झाएँ, भन तिमीलाई कसले टर्चर दिएको छ कि ज्वाइँबाट त्यस्तो छ कि सासू ससुराबाट त्यस्तो छ कि भन्दाखेरि ऊ बोलिनन्। नबोलेपछि अब बोल्दिन थिइन्, ऊ केही भन्न सक्दैन थिइन्, साह्रै सिधा एकदम रुन्थिन् क्या, खालि रुन्थिन्, ओइ कुनै कुराहरू भन्न सक्दैन थिइन् ऊ। अनि त्यहाँबाट पछि अब यस्तो यस्तो भएर उसलाई पुरै ऊ भएपछि चाहिँ अब दिदीलाई भनेको रहेछन् सबै कुराहरू, अब बहिनीलाई भनेछिन् मलाई यस्तो कोठामा लगे, फ्यान छैन, मलाई कस्तो गर्मी भयो, त्यो कोठाबाट निकालेर मलाई
त्यो कोठाबाट निकाले, मलाई बस्न दिएनन्,
म चाहेको बेला कपडाहरू फेर्न
एउटा साना कोठामा लगेर गरे
कपडा फेर्न पाइनँ।
सक्दिनँ, ढोका थुनेर बसेका हुन्छन्, दुईजना मात्रै देवर र त्यो पाहुना बसेका हुन्थे अरे कोठामा।
भनेर चाहिँ सबै कुराहरू उसले बहिनीलाई सेयर गरेकी रहेछिन्, अब भनेकी रहेछिन्। अनि त्यति भन्दाखेरि दिदीले अब बच्चा जन्म अनि के भनिन् अरे भने मेरो पेटमा बच्चा छ, मलाई बच्चाको यति माया लाग्छ, मलाई यो बच्चा जन्मेपछि म यो बच्चा यहाँ यिनीहरूको संस्कारमा म राख्न सक्दिनँ, म हुर्काउन सक्दिनँ, यहाँको यस्तो संस्कार रहेछ, मेरो बच्चा पनि बिग्रिन्छ, म बच्चा लिएर उतै जान्छु, यो बच्चा हुन्जेल चाहिँ म बस्छु, मलाई मेरो बच्चाको यति माया छ भनेर त्यसो भन्ने मान्छे त कसरी त्यहीँ झुन्डिएर मरिन्?
यहाँ मैसँग पनि भन्नुहुन्थ्यो चेकअप गर्ने ठाउँ माइजू यहाँनिर चेकअप गर्ने ठाउँ राम्रो छैन, हेर्नु यहाँ दमकमा त उमेची छ, यहाँनिर चेक गर्दा हुन्थ्यो नि, तपाईँले बहिनी यहीँनिर चेक गर्नुभएको नि भनेर भनिन्। अँ यहीँ चेक गरेको त भने उहाँनिर राम्रै छैन, गएँ नि एक दिन गएँ घुरेर आएँ, हेर्नु न त्यहाँ राम्रै छैन हौ, चेक गर्ने ठाउँ त्यत्रो लामो बाटो आउनुपर्छ भनेर उसले त्यसो भन्थिन्।
त्यो बासु भन्ने चाहिँ त्यो देवर चाहिँ महाको खराबी रहेछ। त्यहाँ सबै त्यो
शान्तिराम।
अब भान्जी के गर्नु, ज्वाइँले भन्नुभएको छ भने तपाईँले बस्नै पर्छ, ज्वाइँले जसरी भए पनि दुःख गरेर बस अब भन्नुभएको छ,
शान्तिराम भन्नेसँग सबै डराएका अरे, त्यो गाउँकै मान्छे बोल्न नसकेका, गाउँकै डन।
अब हामी अन्तिममा के भन्न चाहन्छौँ भने होइन, यदि पोस्टमार्टम रिपोर्ट आइसकेपछि होइन, जुन यो हत्या होइन, यो चाहिँ आफै आत्महत्या गरेको हो भन्ने खुलासा भएछ भने त ठिकै छ होइन, तर होइन यो आत्महत्या होइन, यो हत्यै गरिएको हो भनेछ र अपराधी पत्ता लागेछ भने तपाईँ उसलाई के कस्तो खालको सजाय होस् भन्ने चाहनुहुन्छ तपाईँ, विशेष गरेर तपाईँ आमा भएको कारणले गर्दाखेरि पनि?
बस्नुपर्छ भने।
म त उसलाई जन्म सजाइदिन्छु नि, गए त
जस्तो गरेर मारेको छ त्यस्तै गरेर मरोस्।
जन्म
जन्म कैद दिन्छु म, जसरी मेरो छोरीलाई
हाम्री छोरी कसरी मारेको छ
तर नेपालमा त फाँसीको सजाय छैन,
दुईटा, एउटा होइन दुईटा ज्यान गएको छ, जन्म कैद बनाइदिन्छु म त।
फाँसी नै
आजीवन कारावास हुनुपर्छ।
आजीवन कारावास हुनुपर्छ।
किनभने
दुईटा ज्यान गएको छ त्यहाँनिर,
एउटा मात्रै होइन, दुई दुईवटा ज्यान गएको छ।
ठहरे त आजीवन कारावास हुनुपर्छ।
छेउमा आएर हामीसँग बोल्दा चाहिँ के हुन्छ त त्यो परिवारले?
तर अपराधी नठहरेर हुन्छ त्यो कसरी त्यसो हुँदैन नि, त्यसमा त देखियो अपराधी देखाएको छ, कसरी त्यो ठहरिएन भन्दा हुन्छ।
मुखै देखाएनन्। हो, त्यही कारणले हामीले ज्यान मारायो, ज्यान मार्यौ, मार, तर कतिन्जेल मार्छौ? आजीवनभरि तिम्रो जन्म कैद बन्नुपर्छ। एकजना होइन दुईजना मारेका छौ, ज्यान मारा हत्यारा हो भनेको हो।
भनिदिनुहोस्
मम्मी म त्यो घरमा बस्न सक्दिनँ, म यतै बस्दा के हुन्छ के हुन्छ भन्थेँ होइन, के हुन्छ म यता बस्दाखेरि म उहीँ यतै बस्छु भन्दा कसरी यहाँ बस्छस् त, बस्न त्यसरी मिल्दैन बिहे गरेको मान्छे।
अलिक यता आउनुहोस् त, अलिक स्याल सुनाओस्। त्यो चाहिँ कहिले भनेको?
त्यो त सुरुदेखि नै भन्थ्यो, किन त्यो घरको वातावरण ठिक रहेनछ, म बस्न सक्दिनँ चाहिँ भनेको हो। अब ज्वाइँले त राम्रो गरिरहेको छ, अब आफूले बिहे गर्ने त छोरी घर ल्याएर राख्नु त मिलेन, मिल्यो त।
हजुर मिलेन।
अनि तैँले गरेर खानुपर्छ छोरी, त्यसो नभन्, त्यसो भन्न मिल्दैन। अब ज्वाइँले नि बस भन्नुभयो भने त ज्वाइँकै अगाडि भने, ज्वाइँले बस्नु बस भन्नु भने मिल्छ, मैले ज्वाइँकै अगाडि पनि भने, त्यतिखेर उसले बस्छु म यतै बस्छु भने कि ज्वाइँ बस्न मिल्दैन अन्त म अनि ज्वाइँले भन्नु पनि मिल्छ, नभए मिल्दैन। अब बिहे गरेर दिएको हामीले अहिले ल्याएर राख्न मिल्दैन। अब ज्वाइँलाई पनि अब बिहे गर्ने बित्तिकै घरमा राख्दाखेरि अप्ठ्यारो पनि हुन्छ, अब जहाँ भन्नु त पऱ्यो नि, परेन हामीले, त्यही भनेर मैले पनि पठाएँ। ऊ बिहे गर्दाखेरि नि उनीहरूलाई अब त्यो घरको वातावरण चाहिँ मन परेन भन्दै थिए, ठाउँ मन परेन, ठाउँ मन परेन भन्थे, पहिले वातावरण अनि त्यतिकै मन परेन भन्दै थिए। अब गर्दा गर्दा अब अलि पछाडि अब ज्वाइँ विदेश जानुभयो। अब ज्वाइँ विदेश जानु, विदेश गएपछि अब त्यस पछाडि म यतै बस्दा हुँदैन भन्थ्यो, अब ठ्याक्कै पेट रह्यो अब त्यहाँ राख्ने कुरो त आएन। त्यतिखेर उसले के भने तपाईँ विदेश जानु, म चाहिँ माइत गएर बस्छु भनेर चाहिँ उसले विदेश अब पठाउने निर्णय गरी। अब होला अनि त्यहाँबाट ज्वाइँ हिँडिसकेपछि अब उसको पेट बसेपछि अब माइत राख्न मिलेन, उसको पेट गर्भ रह्यो, गर्भ रहेपछि अब मैले माइत राख बस भन्न त मिल्दै मिलेन।
हजुर,
अनि त्यही भएपछि ज्वाइँले पनि के भन्नुभयो भने तिमी अहिले चुप्प लाएर अब 9 महिनासम्म चुप्प लगाएर बेलुकी घरमा गएर बसिदेऊ, जति भने गरिदेऊ, आमाले जे भन्नुहुन्छ त्यही मान, घरमा बसिदेऊ भनेर अब त्यसरी भन्नुभयो ज्वाइँले। अब ज्वाइँले भनेपछि मैले
अनि कारण चाहिँ के कारणले चाहिँ अलिकति बस्नु नमानेको? कस्तो व्यवहार, सासूहरूको व्यवहार नराम्रो कि
त्यो घरमा भनौँ सबै थोक अब आफूले पनि जुन भान्से छ त्यसैले पिराउनु पर्ने, त्यसैले खोजेर ल्याउनु पर्ने जस्तो कुरो रहेछ त्यो घरमा। भान्सेले नै गर्नुपर्ने, अर्कैले गर्नुपर्ने, कहीँ हिँड्नु पऱ्यो भने चार पैसा घरबाट ननिक्लिने, आफै आफै गर्नुपर्ने, अब त्यस्तो रहेछ। त्यस्तो किसिमले ऊ नसक्ने भई ज्वाइँ त्यतिखेर त हुनुहुन्थ्यो, त्यो ज्वाइँ भन्दा त हुन्थ्यो, अब थिएन।
ज्वाइँ हुनुहुन्थ्यो नि त त्यसमा त होइन, ज्वाइँले त कमाउनु हुन्थ्यो होला नि त।
ज्वाइँले के भन्नुहुन्थ्यो, अब तिम्रो घरमा जस्तो छ त्यस्तै पकाएर, अब हाम्रो नि घरमा जे जे छ त्यतै पकाएर खान दिनु नि, किन अर्को त्यस्तो गर्नु भनेर अब त्यस्तै कुरा गर्थ्यौँ। अनि तैँले खोजेर ल्याउनु पर्दैन, जे छ त्यही पका, त्यही दिए पकाएर खा। होइन अब त्यहाँ के कति अनि अलिक पछाडि पछाडि चाहिँ होइन कति गर्दा नि मलाई गरेको देख्दैनन्, जति गर्दा पनि देख्दैनन्, एकछिन बसेको पनि देख्न सक्दैनन्, मम्मी म बस्न सक्दिनँ, म बस्न सक्दिनँ। अनि हामी यताबाट चाहिँ कराउँथ्यौँ त कसरी त्यसो गर्न मिल्छ, अहिले त्यसो भन्न मिल्दैन छोरी, त्यसो नभन्, हामीहरू चाहिँ एकदम त्यसै भन्थ्यौँ। अब यसरी मारिहाल्छन् भन्ने त भएन हामीलाई, अनि किन यसरी त त्यसो गर्छस्, नगर।
बुहारी त अर्को पनि त छ नि त घरमा फेरि है, अब अर्को बुहारी त बसिरहेछिन्,
अर्को बुहारी छ, अब यसलाई किन गरे अब त्यो उनीहरू पनि जानु, किन गरे के हो होइन, अब किन गरे के भयो त्यो उनीहरू पनि जानु न।
जस्तै अर्को बुहारी झन् अजातको रहेछ होइन।
अब किनभने नराम्रो अथवा मेरो बुहारीले गरे, मेरो छोरीले गरेको थियो भने फोन गर्नु पर्थ्यो, हेर्नु अझ तपाईँको छोरीले यस्तो गरी उस्तो गरी उहाँहरूले मलाई भन्नु पर्थ्यो नि, पर्दैन थियो। केही नभन्नु, अब फोन गर्दा राम्रै गर्नु, ए यहाँ केही छैन आनन्द छ राम्रो छ भन्नु, छोरीले बुहारीले चाहिँ टर्र दिइराख्नु। फेरि छोरीलाई म भन्छु नि तेरो सासूलाई नभन् भन्थ्यो, ऊ डराउँथे, एकदम डराउँथे छोरी चाहिँ, एकदम डराउने, नभन् बाबा अब कसरी म भन्छु कुरा गर्छु भन्दा ऊ डराउँथे, जतिखेर पनि डराउँथे। त्यसो गर्थ्यो जहिले आएपछि म बस्न सकिनँ मात्रै भन्थेँ, जति कसरी सक्दिनस् भन्थेँ, म यहाँ बस्नै सक्दिनँ चाहिँ भन्थेँ।
कहिले भएको थियो तपाईँको संवाद छोरीसँग अन्तिमचोटि?
हामीहरूले अन्तिम कुट्न अस्ति कहिले भयो भने
कुट्न पनि खोजिएको थियो र बुहारीलाई?
8-9 दिन भयो होइन, 7 दिन शुक्रबार एक हप्ता भएर यति भयो होला हौ, भर्खरै हो, भर्खरै हो त्यो। त्यो चाहिँ पहिले छोरीसँग माथि भनेको छ त्यस्तो त। अनि अस्ति आई त्यो साउने पानी छल्न आई 20 गते होइन, अनि पठाएको छ। अब त्यतिखेर होइन म साउन जान पाउँदिनँ भन्दाखेरि अनि जा कहिले जान्छ जा भन्नुभएको छ र अनि पठाउनु भएको छ। अब उसले जा भनेपछि त उसलाई पनि हतार लाग्यो, हिँडिगएछ। अब मम्मी कतिखेर आउने र उसले साउन पानी छलेर छ, तिज मान्ने गरी गएको आएको भए पनि हुन्थ्यो, ऊ पनि आइगएछ एकचोटि। यहाँ आएपछि मैले चाल पाएँ। अनि किन छोरी यसरी मलाई फोन गरे भए त अलिक पछाडि आएर तिज मानेर त जाँदा हुन्थ्यो नि भने। अनि मलाई त आउन मन लाग्यो, मैले त सोधिनँ भने। अनि अलिक पछाडि कहिले जान्छ, अब 2-4 दिन बसेर आउनु, अब कहिले चाहिँ मन लाग्छ तैँले बसेर आउनु भनेर भनेको छ। अब 2-4 दिनमा आउनु भनेको छ, के गर्नु अब जान्छु भनेर भने। अनि के भनेको त त्यसो भने म सम्झिँदा सोध्छु नि त, सम्झिन्छ फेरि फोन गरेर सोधेँ मैले यो। अनि सोद्धाखेरि लगभग यो 15-14 गतेको कुरा होला है। अनि सोधेँ, सोद्धाखेरि अनि के भन्दा अब कहिले मन लाग्छ उसले आउँछ नि, अब मैले भनेको छ उसलाई थाहा होला नि त भनेर भन्नुभयो सम्धिनीले। त्यसो भन्दाखेरि सम्धिनी त्यसो भनेर हुँदैन, तपाईँले एउटा केटासार भन्नुपर्छ, बुहारीलाई यस दिन आइज तपाईँले पो टुङ्गो दिनुपर्छ त भनेर मैले भनेँ। अनि त्यसो भन्दाखेरि अनि त्यसो भने ठिकै छ नि त, अनि एउटा कि बस्छ तिजसम्म बस्छ नि त तिजसम्म भने, होइन त्यसो त हुँदैन, त्यसो त हुँदैन, अब अर्की बुहारी पनि जानुपर्ने छ, अर्की बुहारी पनि पालो गर्छे, अब अर्की बुहारीलाई पनि पठाउनु छ, पठाइदिनु। अनि कहिले पठाइदिनु त भनेर 20 गते भन्यो। अब 20 गते वचन काट्नु त भएन नि। अनि ठिकै छ नि त लु जानु त भनेर मैले 20 गते 19 गते दिदीका घरमा, दिदी बिमारी छ दिदीका घरमा केयर खाएर निक्ली। अनि 20 गते ठ्याक्कै ऊ घर गयो कि साउन 20 गते गयो कि, साउन 20 गते गयो कि अब गएका अब पछाडि अब त्यसरी अब भएछ।
जाँदा बुढीले साथी लिएर गयो होइन।
बहिनी लिएर साथी लिएर गयो कि
अस्ति फोन गर्नुभएको भनेको, फोन गरेको भनेको क्या त उयो गरेको कोठाबाट निस्की भनेको
त्यो त हिजो अस्तिको कुरा नि, त्यो त बहिनी लिएर गयो कि त्यहाँदेखि त्यस पछाडि
भन्नु पर्यो नि त।
के हो कुरो भन्नु न,
अनि त्यहाँदेखि पछाडि अब भरे अनि अब यस्तै भएछ। अब कहाँ इन्डियाबाट देवर एउटा गऱ्यो भान्जी दाजु कि के आएका थिए अरे, अनि आएर पछि उसलाई त्यो कोठाबाट निकालियो अरे। ऊ सुत्ने जुन त्यो ऊ सुत्ने कोठाबाट चाहिँ त्यो पाहुना र देवरलाई सुताएर देवरका कोठा पठायो अरे उसलाई।
कस्तो निकाल्यो भनेको के हो? हजुर।
हेर्नु है, अब उसका सामान ल होइन देवरका कोठा चाहिँ पठाएर त्यो आउने पाहुना र देवरलाई त्यहाँ सुताइयो अरे।
देवर पनि त्यही कोठामा? हजुर।
अनि त्यहाँ सुताएपछि अब उसका सामानहरू त सबै त्यहाँ।
ए
अनि
आउने पाहुना भनेको कोही छोरी मान्छे आयो कि छोरा मान्छे?
छोरा मान्छे आए अनि देवरको देवर र ऊ भएर त्यहाँ सुत्ने भयो अरे होइन।
देवर र ए त्यस्तो चाहिँ।
अनि इन्डियाबाट आएका अरे, आएका आएर 10-15 दिन बस्ने अनि जाने त्यस्तो थियो गरेको थियो अरे पहिले छोरीले भनेको।
हजुर।
अनि त्यसो गरेको थियो। अनि उसलाई त कोठाबाट निकालियो भनेर छोरीसँग फोन गरेछ पहिले, कान्छी छोरीसँग। अब मसँग त फोनै लाग्दैन त्यो जुन मैले 20 गते गएदेखि मसँग फोनै लागेन, त्यो टसै भएन। अनि टसै भएन। अनि पछि अनि त्यो गर्दाखेरि अनि उसलाई फोन गरी चाहिँ उसलाई अघिल्लो दिन अनि भोलिपल्ट शुक्रबार ठ्याक्कै छोरी यहाँबाट माथिबाट गयो केटाकेटी, अब दिदी बहिनी दिदीभाइ अनि दाजु बहिनी अनि गएँ। यहाँबाट गएर अनि बेलुका अन्तखेरि दिदी हिजो यसरी फोन गर्दै थियो यसो यसो भनेर उसले फोन गरी होइन फेरि उसकै मोबाइलमा आयो, उसको मोबाइल एनसेलको मोबाइलमा पनि फोन लाग्न छोडेको थियो अरे। अनि फोन लागेको थिएन। अनि भोलिपल्ट त्यसो गर्दाखेरि दिदीलाई यसो यसो भयो अरे मम्मी, यसरी कुट्न छोपे अरे, त्यो शान्तिरामले यसो गरे अरे देवरले, त्यही शुक्रबार होइन अलि अगाडि त्यसका त्यही भनेको त त्यो माथि सुत्न दिएको थियो अरे।
कहिले छोप्यो कुट्न चाहिँ? के नियममा?
अनि उसले त्यो कोठा पस्ने अनिखेरि पसेर उनीहरूले चाहिँ कपडाहरू चलाइदिए अरे, त्यसका लुगाहरू मालमाता सबै चलाइदिएको थियो अरे। दैलो जहिले लाउने अब गर्नु परेन, अघि पछि त केही भनेको थिएन अरे। उनीहरू भित्र बस्थ्यो अरे, दैलो लाउँथ्यो अरे, जहिले पनि कोठामा लाउँथ्यो अरे। अब रात त भित्र सुती सुती होइन माथि सुती नि त, अब दिउँसो त सामान आफ्नो जानु पऱ्यो नि। त्यतिखेर चाहिँ अनि अब उनीहरू दैलो लाएर भित्रै मात्रै बस्थ्यो अरे जहिले। अनि जतिखेर पनि भित्रै मात्रै बस्थ्यो अरे। अनि त्यतिखेर त दैलो गर्न लाएर अब त्यस दिन चाहिँ अब ऊ भित्र कपडा सुई हान्न भनेर ऊ जानुपर्ने थियो अरे, अब होइन चेक गर्नलाई जानुपर्ने थियो अरे। अनि कपडा लाउन दैलो गरेर भित्र बस्दाखेरि सबै सामान चलाइदिएको थियो अरे, सबै उ गरेको थियो अरे, छरछार गरेको थियो अरे। अनि किन यसो गर्नुभएको यो कोठामा यसरी तपाईँहरूले सामान किन यसरी चलाइदिनु भयो भन्दाखेरि के तेरो हो तेरो हो भनेर अनि त्यसरी हप्कायो अरे देवरले, शान्तिरामले। देवरले अनि त्यसरी हप्काएर तेरो कोठा हो, तेरो घर कि मेरो घर होइन, मेरो पनि घर हो नि, मैले बिहे गरेर ल्याएपछि त जुन दिन मलाई बिहे गरेर भित्र त्यस दिन मेरो पनि त घर हो नि, मेरो कोठा हो नि भनेर उसले भन्यो अरे। तेरो हो तेरो हो भनेर चाहिँ निकै हप्काएर धम्क्यायो अरे। धम्क्याएर अनि त्यहाँबाट गर्दा चाहिँ अनि सासू पनि पत्र यत्र आँखा हेरेर त्यो फर्काएर तँलाई कुटौँ अन्त मुख चलाउँदा कुटौँ भनेर भन्नुभयो अरे सासूले। सासूले त्यसो भनेर कुटौँ तँलाई हो गर्छस् भनेर आँखा फर्काएर त्यसो भन्नुभयो अरे। त्यसो भन्दाखेरि अनि अब कुट्नु त कुट्नु न भनेर भनी अरे उसले। त्यति भयो त्यति भयो यस्तो यस्तो भयो मम्मी भनेर उसले त्यो होसरी भोलिपल्ट मलाई बुइनले अघिल्लो दिन भोलिपल्ट मलाई पनि त्यसै गरेर भनी।
सासूले त होइन मागेर ल्याएको मेरो भोलिको दिनमा आफ्नै जातको काज क्रिया हरेक कुरामा हुन्छ भनेर मागेर ल्याएको बुहारी यतिवटा यतिवटा खसी काटेर हामी कहाँ त्यस्तो गर्न सक्छौँ र आजसम्म एक शब्द नराम्रो गरेको छैनौँ भन्दै हुनुहुन्थ्यो।
अनि होइन अनि सासूले अनि त्यसो के को गर्नु नगर्नु अब हेर्नु न। अनि त्यसो गरेर जहिले अनि सासूले फेरि त्यो घरमा ससुरा पनि त्यति नबोल्ने अरे, सासू पनि बोल्दैन थियो, त्यो देवर पनि अस्तिदेखि नबोल्ने त्यति गर्ने बोल्दैन थियो अरे, परपरै हुन्थ्यो अरे। ऊ एक्लै बोल्न मन लाग्दैन थियो अरे, एक्लै गर्थ्यो अरे। अनि त्यत्तिकै बोल्नै मन लाग्दैन मलाई त के गर्नु भनेर फोन गरिरहन्थेँ पहिले पहिले चाहिँ। अनि किन बोल्दैन बाबा, जसै गरे पनि बोल, जसै सासू ससुरा हुन् त्यसो भन्न मिल्दैन, जति तँलाई गाली गरे पनि कुटे पनि तैँले अब जे गरे पनि तेरो पैताला मुनि हाल, त्यसो त्यो रिस नगर, जस्तै पनि बाबुआमा हुन् अब बस्यो अब त्यो बच्चा भइन्जेल त तैँले बस्नै पर्छ भनेर मैले त्यसै गरेर भनेँ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.